फ्राई मात्रै गर्ने पुरा छ नि त। ल ल।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। अचार बनाइसकेको छैन साथीभाइ हो, 12:30 भइसक्यो। ठिकै छ, तर अचार बनाएर ए यसले जे पनि कति बेचेको, फुल पनि बेचेको, गमला पनि कुनै के पनि भन्नुहुन्छ होला कि। उहिले उहिले पहिले पहिले पुरा बाँडेको फुल पनि गमला पनि गिफ्टहरू लगिदिएको, फुल पनि कति बाँडेको कति बाँडेको कति वर्ष है। खाना पकाएर पनि कति खुवाएको खाएको हो, अहिले पनि खुवाउँछु। तर पनि अलिकति आफूले निन्द्रा सरी भएर किन गरेको भन्नुहुन्छ भने चाहिँ अलिकति आफूले दुःख गरेर अरूलाई अलिकति खुसी बाँड्न पाइयो भने होइन, अरूको घाउमा मलम लगाउन पायो भने त्योभन्दा शान्ति कहाँबाट मिल्छ र जिन्दगीमा, होइन साथीभाइ? के गर्नु, जिन्दगीको केही भरोसा छैन, आज छ भोलि छैन। सेवा भन्ने कुरा आफू स्ट्रङ भएर आफ्नो ब्याङ्क ब्यालेन्स टन्न राखेर दह्रो भएर गर्ने होइन। सेवा भन्ने कुरा जति छ त्यतिबाटै दिन सुरु गर्नुपर्छ, दिन सक्नुपर्छ, मन ठुलो हुनुपर्छ, सेवा गर्नुपर्छ, कर्म राम्रो गर्नुपर्छ। कसैको केही भरोसा छैन, भोलि के हुन्छ कसैलाई थाहा छैन होइन। अहिले राति सुतेको बिहान सुतेको सुतेकै पनि हुनसक्छ, तर कसैले सेवा गर्दा कति मन शान्ति, अरूलाई अलिकति खुसी दिन पाउँदा कति धेरै मन शान्ति हुन्छ है। गाउँ छोडेर त आइसकेँ साथीभाइहरू, तर सबै तन मन गाउँमा छ होइन। गाउँ छोड्ने मन त कसलाई हुन्छ र साथीभाइहरू, तर के गर्नु, आफ्नो आफ्नो कर्मथलमा फर्किनै पर्छ, मुटुमाथि ढुङ्गा राखेर है। कति धेरै माया लाग्छ त्यो आरनको फुपू र साइना दाजुको माया लागिरहेको छ। अब म कति दिन सुत्न पनि सक्दिनँ। यो भिडियो बनाएर हजुरहरूलाई सिम्प्याथी देखाएको पनि होइन, तर हजुरहरू पनि मेरो एउटा फ्यामिली भएपछि है सेयर गर्न मन लाग्यो। कस्तो मन दुख्छ, केही गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। आरनको फुपूकोमा गएँ, बिचरा हाम्रो इलामको युकेबाट आएर एम कमल गुरुङले धेरै हेल्प गर्नुभयो है, आफ्नो कति धेरै काम कुरा छोडेर पनि सहयोग गर्नुभयो। एउटा त्यो नै सबैभन्दा ठुलो धर्म हो क्या। सबैजनाको त्यस्तै मन भए, धन भएर पनि कतिजनाको मन हुँदैन होइन। पुगिसरी हुने मान्छेले त गरौँ भन्ने भावना पनि त हुनु पर्यो होइन। सबै मान्छे त्यस्तो हुँदैन, तर पनि कस्तो कस्तो जिन्दगी हुन्छ मान्छेको। छेउमा कत्रो ठुलो बिल्डिङ भएर मिष्टान्न भोजन पकाएर खाइरहेको मान्छे हुन्छ, छेउमा भोकै झुपडीमा मान्छे बसिरहेको हुन्छ। मन हुँदैन क्या मान्छेको, मन नै ठुलो कुरा हो, मरेर लाने केही छैन। यो यस्तो त्यो त्यस्तो भनेर मान्छेले नकारात्मक कुराहरू गरिरहेको हुन्छ समाजमा पनि, हरेक समाजमा हुन्छ त्यस्तो। तर आफूले चाहिँ आफूले गरेर आफू सुध्रिएर देखाउनुपर्छ आफ्नो, होइन? अरूलाई औँल्याउन त सजिलो छ नि साथीभाइहरू, होइन? तर अब आफूले त्यो ठाउँ भएर गर्न धेरै गाह्रो हुन्छ। कतिपय कुराहरू बोल्नु र प्र्याक्टिकल हुनुमा धेरै फरक हुन्छ। त्यही हो, घमण्ड गर्नु हुँदैन, होइन? ईर्ष्या डाहा रिस गर्नु हुँदैन। राम्रा कुराहरूलाई उजागर गर्नुपर्छ, साथ सहयोग सपोर्ट गर्नुपर्छ। जिन्दगी भनेको कसको कति लामो छ भनेर केही पनि भन्न सकिँदैन। अहिले त 1:30 पनि भइसकेछ। अहिले म अचार बनाउँदैछु साथीहरू, हजुरलाई थाहै छ। आँखा हेर्नु यहाँ यस्तो रातो भइसक्यो मेरो। तर म खुसी छु, मलाई दुःख छैन। मैले कति दुःख पाएँ भनेर मलाई केही दुःख पनि छैन। मैले कसैलाई केही सानो भए पनि सहयोग कसैको मार्फत भए पनि गर्न सकेँ भने पनि आहा, कस्तो मनमा आनन्द, कस्तो शान्ति, कति महिना मलाई कति शान्ति हुन्छ। तर एउटै कुरा, आरनको फुपूकोमा जाँदा फुपूको सिरकको खोल नै छैन रहेछ, सायद धुनु भएको थियो होला, थाहा भएन। तर पनि अनि साइला दाजुको, थापा साइला दाजुकोमा गएँ, सिरानी देखेर कस्तो रुन मन लाग्यो है। बिचरा भाइहरूको पनि त अब अवस्था ठिकैको छ हो। त्यो चाहिँ म कहिले लगेर दिनु, एउटा सिरानी र ब्ल्याङ्केट भए पनि भएर क्या कस्तो भयो। व्हिल चेयर त उयो गरेको हो, तर त्यो चलाएको जस्तो लागेन, किनभने रातो माटोले लिपिराखेको थियो व्हिल चेयरहरू, धुलै धुलो थियो बस्ने ठाउँमा। र पनि अब ठिकै छ, उहाँहरूले गर्ने आफ्नो आफ्नो धर्म हो, आफूले गर्ने धर्म गर्नुपर्छ होइन। अनि हजुरहरूले पनि सक्नुहुन्छ भने आफ्नो ठाउँबाट जति पनि सक्नुहुन्छ आर्यनको फुपू र साइला दाजुलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। किनभने सेवा नै धर्म हो। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू नै पवित्र हुन्छन् साथीभाइहरू। यहाँ बसे पनि मन त गाउँघरमै छ नि। एउटा ठुलो पानी परेर पानी झरी, ठुलो पानी झरी आएर खोला बढेर आयो भने पनि गाउँघरकै याद आउँछ साथीहरू। हजुरहरूलाई पनि त्यस्तै हुन्छ होला।
हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि।